विनोद भाइ, अहिले हामी कहाँ छौँ, कोसँग छौँ?
अहिले चाहिँ हामी एकदमै दाइसँग भेट भएको छ।
को दाइसँग?
के अरे नाम? रोशन। रोशन कस्तो भुले क्या
भाइ कन्फ्युज भएको,
म कन्फ्युज जस्तो अर्कै भइरहेको छ कि यहाँ।
फर्स्ट टाइम भेट भएर
के
हजुर, फर्स्ट टाइम भेट भएर उहाँले
पनि होला है।
के खाएर त्यस्तो भयो?
नै सङ्गीत गरेर दुईवटा गीत निकालेका छन्। थारू कि चौधरी नि? चौधरी नि।
के गीत हो त्यो पनि अलिकति सुनौँ न।
हजुर।
के गीत हो?
आमा खैबी जामा खैबी फिल्म हेरबी, फिल्म हेरबी मिठा मिठा बात करबी, फिल्म हेरबी मिठा मिठा बात करबी। उहाँले नै शब्द सङ्गीत गरेको र मैले गाएको। 3 दिन स्कुल एक स्टुडियो धाएँ मैले, त्यो नजानेर शब्द नभएर कोहीलाई नआउने है, त्यो थाहा छैन, पछि भनौँला अब।
के रहेछ आमा खेबी जामा खेबी भने?
आँप खाने र जामुन खाने।
ए ल ठिक छ दाइ, एकदमै खुसी लाग्यो है, पहिलोपटक भेट भयो, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
ल, हाम्रो विनोद भाइसँग एकदम हाम्रो सहकारी चाहिँ भइसकेको विनोद भाइको मिठो स्वरमा मेरो शब्द सङ्गीत एरेन्जमा पनि उहाँले गीत गाइसक्नु भएको छ, तर भेट चाहिँ पहिलोचोटि हुँदैछ आज
हजुर।
वाट्सएपमा चाहिँ कुरा हुन्थ्यो अनि भेट पहिलो हो।
पहिलो हो। ओहो,
वाट्सएपमा त कुरा भइरहन्थ्यो कि उहाँले के अरे मैले यस्तो मिल्यो कि मिलेन दाइ भनेर सोध्थेँ, उहाँले यहाँनिर मिलेन यस्तो मिल्यो सब भनिदिन्थ्यो त।
प्रत्यक्ष। हो हो।
नव उदयमान गायक कस्तो लाग्यो त सङ्गीतकार रोशन रत्नियालाई?
सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अब म विनोद भाइसँग फर्स्ट टाइम भेट्दैछु। अब मलाई चाहिँ विनोद भाइको स्वर असाध्यै मनपर्छ। मैले आफूले रचना गरेको सङ्गीत गरेको गीतमा उहाँले पनि आवाज दिनुभएको छ र त्यो चाहिँ असाध्यै मिठो भएको छ र भाइको चाहिँ जो स्वरमा एकदमै जादु छ। सबै दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ र अझ उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
हजुर।
ल अर्को गीत पनि थोरै सुनौ न, उहाँकै सङ्गीतमा एरेन्जमा ऐना हेरेर झनै सर्वप्रिय उतातिर नायक।
भाइलाई धेरै धेरै शुभकामना। ऐना हेरेर त्यो पनि गाउनु भएको छ। हाम्रो यो गीतमा।
साली परे वल्लो गाउँको मै पल्लो गाउँको आफ्नै ठाउँको, चुरा पोते किनिदिउँला मेरै नाउँको, चुरा पोते किनिदिउँला मेरै नाउँको। ऐना हेरेर साली ऐना हेरेर, ऐना हेरेर साली कपाल कोरेर, I love you भन्देऊ कि त मुखै फोरेर, I love you भन्देऊ कि त मुखै फोरेर, I love you भन्देऊ कि त मुखै फोरेर। ल।